साथीहरू नमस्ते and welcome back to my another new vlog. आजको भ्लग चाहिँ मेरो अन्धकारमय बेडबाट सुरु भएको छ, किनभने आज चाहिँ हामीहरूको छुट्टी हो। छुट्टीको दिनमा सबै साथीहरू सुतिरहेको छ। म चाहिँ छिटो उठेँ किनभने मेरो लुगा धुनु थियो। अनि म हाल चाहिँ दुबईको फुजैरा भन्ने ठाउँमा छु। फुजैरामा जे जस्तो भए पनि हामीहरू चाहिँ सेफ छौँ। सो किप वाचिङ साथीहरू।
आज चाहिँ हाम्रो छुट्टीको दिन, त्यो भएकोले गर्दाखेरि सबै हाम्रो साथीहरू चाहिँ सुतिरहेको छ कोठामा। अनि बाथरुममा चाहिँ अफकोर्स बत्ती बाल्न मिल्छ, अनि भित्र त मिल्दैन नि त। त्यो भएकोले गर्दाखेरि कोठा चाहिँ अँध्यारो, बाथरुम चाहिँ झल्लमल्ल लाइट छ। त्यही हो एक कुरा साथीहरू, के गर्नु, यस्तै छ विदेशको जिन्दगी।
हामी यो होस्टेलमा भर्खर आएकोले गर्दाखेरि अलिकति एडजस्ट हुन टाइम लागिरहेको छ। लुगा चाहिँ यहाँ धुौँ कि यहाँ फ्लोरमा धुौँ भएर म कन्फ्युज भइरहेको छ। थाहा छैन, यहाँ धुँदाखेरि पनि अप्ठ्यारो हुन्छ, यहाँ धुँदाखेरि पनि अप्ठ्यारो हुन्छ। यो सावर चाहिँ हाम्रो अलिकति बिग्रेको छ, पानी आउँदैन। त्यो भएकोले गर्दाखेरि पानी चाहिँ अहिले हामी यो यसले चाहिँ चलाइरहेको छौँ। पानी बाल्टिनमा भरेर लुगा धुने नुहाउने पनि हामी यसैले गरिरहेको छौँ। लुगा चाहिँ म फ्लोरमा धुन्छु, किनभने नेपालमा पनि हामी खुल्ला धुने बानी हो नि त हामीलाई। त्यो भएकोले गर्दाखेरि फ्लोरमा धुन्छु। तर समस्या छ, धारा छैन नि त, त्यो भएकोले गर्दाखेरि गाह्रो छ, गाह्रो छ। कस्तो राम्रो लाइट आएको छ कि बाथरुममा चाहिँ, टक्क अगाडिबाट भेन्टिलेसन छ अनि बत्ती भेन्टिलेसन। अनि म यहाँ छु। म ठुलो बोल्यो भने पनि साथीहरूलाई डिस्टर्ब हुन्छ। सो लुगा धोइहालौँ ल फटाफट है त। सुरुमा हामी फ्लोर सफा गर्नेछौँ। सरफले अघि नै भिजाएको चाहिँ भिजाउनु चाहिँ, तर पनि हल्का त हातले मिच्न पर्यो। यसरी। ओ my God, मैले पैसा भेट्टाएँ मेरो गोजीमा। 5 रुपियाँ। खासमा अहिले चाहिँ पैसाको एकदमै धेरै मन, के भन्छ त्यसलाई, पैसाको हामी एकदमै धेरै मन्दी चलिरहेको छ। भर्खरै आएकोले गर्दाखेरि स्यालेरी पनि आएको छैन, त्यो भएकोले गर्दाखेरि अनि एडभान्स चाहिँ पाइसक्यो, तर पनि गाह्रो भइरहेको छ। अनि मैले चाहिँ 5 रुपियाँ भेटाएँ, 5 दिराम लुगा धुँदाखेरि खुसी लाग्यो। 5 दिरामले पनि केही न केही हुन्छ यहाँनिर, धेरै कुरा हुन्छ। अब लुगा धुँ फेरि नै। यो चाहिँ मैले दाउनी हालेको। अब दाउनी चाहिँ मलाई एकदमै धेरै मनपर्छ, किन भन्दाखेरि पर्फ्युम मन नपर्ने मान्छेहरूले चाहिँ लुगामा दाउनी लगाएर सुकाउने गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। It smells like perfume. दाउनीले चाहिँ फ्रेस बास्ना आउँछ कि लुगामा, घाममा सुकाउँदाखेरि पनि यसको बास्ना चाहिँ हट्दैन, लुगामा रहिरहन्छ पर्फ्युम जस्तै। अब यसलाई एकछिन यतिकै राख्छु, ब्याग धुन्छु ल।
ब्याग पनि। बल्ल अब चाहिँ लुगा धुन सकेको छ। अब सुकाउनको लागि बाहिर डोरी खाली छ कि छैन त्यो समस्या फेरि अर्को। लुगा धुनु अर्को समस्या, सुकाउनु दोस्रो समस्या, तेस्रो समस्या घाम, गर्मी। बाहिर निक्लिने बित्तिकै बार्बेक्यू भन्छ, सेकुवा भन्छ, त्यस्तो खालको घाम छ बाहिर चाहिँ। हे प्रभु, डोरी पनि मिलोस्, घाम त छँदैछ, डोरी मिलोस्, डोरी मिलोस् लुगा सुकाउनको लागि। अघि भेटाएको 5 रुपियाँ, त्यसपछि लुगा धोइसकियो, बाथरुम खोल्नु पर्यो। ओइ, लुगा सुकाउन गएँ। ठिक छ। यहाँ लुगा सुकाउने घाम टन्टलापुर घाम छ। कसैले चाहिँ लुगाहरू सामानहरू डिसइन्फेक्ट गरेर छ घाममा। लुगा सुकाउँछु म पनि अब। बल्ल बल्ल लुगा सुकाएर आएँ, ठाउँ पाएँ। अब चाहिँ म सुत्नु जल्दी। अब आराम गर्नु पर्ला जस्तो छ। लुगा पनि धोइहालेँ, बल्ल बल्ल सुकाउने पनि ठाउँ पाइहालेँ। अब चाहिँ सुत्छु, अब चाहिँ सुत्छु।
अब शुक्रबारसम्म गरिदिन्छु भने खाले।